गुड मर्निङ नातिमा।
गुड मर्निङ भाउजू। Good morning.
अब फर्स्ट नातिमा त नाति नाति। गुड मर्निङ बाबाई।
अनि यो दुधवाला।
गुड मर्निङ कोमा।
Good morning, good morning. हजुर। चिया चाहिँ यो दुधवाला चिया पकाउनुलाई चाहिँ पहिला एकदम
हस्, भर्खर सिक्लाई हो कोमा मेरो त।
पर्दैन पर्दैन। यहीँ खाने उता नलाने।
2-3 मिनट ढिलो भयो तपाईँ।
खुर्सानी खोज्न थालेँ नि त म। हेर डरै लाग्दो। यसको भुत्ला चाहिँ
दापु यहाँ छ त नि,
अँध्यारो आयो यता।
यता चाहिँ अलिक उज्यालो आउँदो।
ए हो रहेछ।
ल भ्याएको आज व्यवस्था फेरि हानिदिन्छ नि यसले।
हैट। हाम्रो कोमा नुहाइदिएर
यहाँ नदेखाउनु हौ, आधी पाटा पेन छ।
उठ न, उठ न, उठ न।
हुँदैन।
कस्तो भाउजूले भनेको नि मान्नुहुन्न गाँठे। उठ न, नयाँ फेसन आयो।
फोक्सो निकाल्नु न, अझ धेर छ हौ। 7 8 16 17 18 भनेको 18 छ।
अनि आफ्नो गाउँघर कता देखाउनु त?
गाउँघर यस्तै अर्ग्यानिक, झन् अर्ग्यानिक हो क्या काकी आमा।
पछि को मरिन्छ को बाँचिन्छ होइन, यसो भिडियो राख्दा पनि अनि यस्तो थियौँ होइन, हुन्छ वा त?
को मरिन्छ को बाँचिन्छ, हामी कता कता पुगिन्छ भन्दै टेम्पोमा नाच्छ अरे। मलाई गर्दैछ।
को
के गर्दछ त्यहाँभित्र, के गर्छ भन्छ यहाँ तपाईँको।
यति भर्खरको मान्छेलाई बुढो भन्नेको त आँखा फुटेकै हुन्छ दाजै।
यहाँ हेर्नु त, जिरा यसरी कुटेपछि यसरी हानेपछि यस्तो हुन्छ। अरू मरिमरि सिलौटामा हान्छ, बसी बसी यसरी कुटेपछि हेर्नुहोस् मसला धुलो
धुलो पिठो हो कि
धुलो पिठो न। दाजु एक घन्टा भयो हिँडेको, यहाँ दिक्तेलदेखि टोली भन्छ। हजुर होइन, दिक्तेलदेखि हिँडेको एक घन्टा भयो भन्छ, तर एक घन्टा होइन, तिनीहरू 10-15 मिनट चाहिँ भयो होला हिँडेको।
बत्ती बनाउने भाइ?
हजुर भाउजू,
मकै उज्यालो भयो त
सुप लगाइदिउँ टिप्पा अलिकति। हजुर
दिउँसोदेखिको आमै सबै जेन्जीहरू नै यता हुनुहुँदैछ।
हजुर भाउजू, हजुर यतातिर सबैजना
मूल भान्से हो कि भाइ?
हजुर भाउजू, आज चाहिँ मूल भान्सै भइरहेछ हौ ख्याल ख्यालमै।
ठिक छ त। ल फाइनली हाम्रो प्रतीक्षाको घडी चाहिँ अन्तिम भइसकेको छ। सो कोपा कोमाहरू लगायत डाक्टर नर्स सम्पूर्ण अतिथिजनहरू चाहिँ अतिथिगणहरू चाहिँ आइपुग्नु भएको छ होइन। र अब चाहिँ साँझ धेरै नै साँझ परेको हुनाले अँध्यारो राम्रो खासै चिनिँदैन अनि अलिकति लजालु पनि त लाज हुन्छ नि त। अब कोपा कोमा त चिनिरहेको, अरू सर मिस म्याडमहरू त चिनेको छैन नि त। सो त्यही भएर गाह्रो भयो, म चाहिँ यता लागेँ त। हेर्दै गर्नु ल, भोलि चाहिँ हामी निःशुल्क उपचार लिन जानेछौँ। फेरि त कोपा आइसक्नु भएको रहेछ होइन। अनि
ल है, हामी त
हाम्रो कोपा आउनुभएको छ आज है।
ल हामी चाहिँ अब यो स्वास्थ्य मेरो स्वर घाँटी नि आज यो सोलुमा गएको चिसो लागेर यस्तो भइरहेछ।
घाँटी सुक्यो है कोपा?
घाँटी सुक्यो। भोलि शिविरमा त्यहाँ यसो हेल्थ चेकअप जानुपर्छ सबै।
हस् हुन्छ कोपा।
महिलाहरूलाई चाहिँ त्यो अल्ट्रासाउन्ड गर्ने अरे, सकेसम्म भोकै आए राम्रो भन्दै थियो।
हजुर।
हजुर,
ए भोकै जानुपर्ने कोपा?
यो पेटको अल्ट्रासाउन्ड गर्दा चाहिँ सकेसम्म चाहिँ भोकै गएको राम्रो भन्नुहुँदै थियो कि, यसो भनिदिनु न।
हजुर। ए हस् हुन्छ कोपा। ल हाम्रो कोपाहरू चाहिँ विशेष सो आज चाहिँ हामी चाहिँ होइन यहाँनिर आएको
कति धेरै आएको त यहाँ त पानी त कहिले सुक्दैन त।
राति भइसक्यो, दिउँसोदेखि देख्नुभएको होला हजुरहरूले होइन। भेडा काटी खाजा बनाई गरेर चाहिँ हामी चाहिँ यतिखेरसम्म यहीँ छौँ। तर दिउँसोको भिडियो चाहिँ अलिकति बनाउनु सकिनँ किनकि कोपाहरूको सामुन्ने चाहिँ हल्का सरम लाग्यो नि त। त्यही भएर पनि अहिले फेरि यतिखेरसम्म सबै खटिरहनु भएको छ। यहाँ चाहिँ देवर बाबु मुसु मुसु मुस्कुराउँदै बसेको छ कोपा र
यसो अब गरेको हजुरले भन्नुहुँदैछ। अब भोलिको के अरे के भन्छ शिविर यस्तो उ गर्नु भएको छ स्वास्थ्य शिविर हजुरले।
शिविर, स्वास्थ्य शिविर। लु है, दिनभरि
हाल्दै राखेँ मैले।
यताउता गरी साँझ भएपछि अब यसो
बस्यो भोलि चाहिँ भुकै पुग्यो होइन त।
मिठो गरेर खाउँ। बलेख ए
लौ न खाना अलिकति।
जसो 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 तसो गरो काम लास्टमा चाहिँ सबले
कता गयो काका?
खायो दह्रो ए
पर्ने रहेछ खानु पर्नेमा।
हो नि।
जसो तसो गरे काम अन्तिममा खानु पर्यो।
अन्तिममा त खानै पर्ने रहेछ सबले माम, होइन बाबे?
म मिना खानु न अलिकति तरकारीसँग।
नखाने हो काकी, म त अल्छी पो लाग्यो। ल है, खानु है मिठो गरेर।
होइन होइन,
साह्रै लजाएको हो।
बहिनीको अघि पनि खाएँ नि त मैले, नलाउनु न, नलाउनु पिस मैले अघि खाएको। भयो, अब धेरै हुन्छ यहाँ चाहिँ। हजुर
छोरा खाना चाहिँ अलिकति म लेमाङबाट हुन्छ जाऊ मुनालाई बोजू।
म ल्याइदिउँ नानालाई? मासु ठिक छ नि?
एकदम एकदम मिठो, चखिला छन्। मिठा मिठा होइन, मिठा चखिला छन्। मिठा थालभरि छ, यहाँ रस पोखिन आँटिरहेछ,
बोटुको ठुलो भएछ।
बिरालो यहाँ दिँदै रहेछ।
म ल्याइदिन्छु ल खाना।
हुन्छ बज्यू, मलाई चाहिँ धेरै हुन्छ भाइ, छोरी खानु खानु जाउँ न। भयो भयो भयो, यति यति नै भयो भाइ।
हेलो साथीहरू, सेवा सेमुना सेवा हावा, फेरि पनि म मिना चामलिङको तर्फबाट सो हजुरहरू सम्पूर्णलाई स्वागत छ मिना चामलिङ च्यानलमा है त। अनि हजुरहरू के कस्तो हुन्छ, सन्चो सुन्चो हुन्छ भने अघि म पनि एकदम सन्चो आरामै छु भन्नुपर्छ अहिलेको लागि है। र आज चाहिँ म स्वास्थ्य चौकीसम्म हिँडेको, किनकि यहाँ चाहिँ हाम्रो ज्ञानेन्द्र कोपाहरूको पहलमा उहाँहरू लगायत तिनजना, ज्ञानेन्द्र कोपादेखि दुईजना पनि हुनुहुन्छ र उहाँको नाम ठ्याक्कै आएन। सो उहाँहरू तिनजनाको पहलमा चाहिँ स्वास्थ्य शिविर ल्याउनु भएको छ निःशुल्क। सो त्यो भएर हामी पनि जाउँ न अब गाउँमा यस्तो राम्रो उयो पाएकोमा भनेर चाहिँ सो हामी पनि जान लागिरहेको छौँ। र म चाहिँ झर्दैछु यहाँ तलतिर भेला भएर, साथीभाइ भेला भएर जानेछौँ। र यो भिडियोमा चाहिँ हिजोदेखिको पनि एड हुनेछ, किनभने हिजोको पनि थोरै छ र कोपाहरूको सामान चाहिँ मैले भिडियो गर्न सकिनँ, किनकि मेरो आत्माले दिएन, किनकि आफूभन्दा अग्रज छैन हुनुहुन्छ, उहाँहरूको सामुन्ने चाहिँ मैले क्यामेरा तेर्साउने आँट हिम्मत गर्न सकिनँ। सो त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु र सायद आज चाहिँ गर्छु होला भन्ने आशा छ। के कस्तो हुन्छ र पनि जे जति भए पनि हिजोको र आजको एड गरेर हजुरहरूमा प्रस्तुत गरेको छु। सो हेरेर साथ दिनु होला भन्न चाहन्छु है त। म चाहिँ जाँदैछु होइन, यताबाट यहाँ काकी आउनुहुन्छ, अनि काकीलाई काकी आइहाल्नुहुन्छ, अनि यहाँनिर नातिनीलाई चाहिँ छिटो छिटो गर न भन्नको लागि चाहिँ म चाहिँ जाँदैछु है त साथीहरू।
के हुन्छ?
ल हामी चाहिँ फेरि पनि यहाँनिर आइसकिसकेको अवस्था। के भएको? सुँगुर भएको? भएको गयो त साँच्चीकै सुँगुर भएको। तिमी जाऊ न,
म पक्र्नै सकिनँ, हात झन्डै भाँच्यो।
खानु नभए पनि छुनु त हुन्छ नि त।
होइन, पक्रिन नसकेर भएको नि त।
ए आमाइ।
होइन, यहाँ ऊ धेरै पनि त होइन।
ल म चाहिँ अब यहाँनिर आइपुगेको होइन कोमा। अनि यो चाहिँ कोमाहरूको घर टक्क यहाँ चाहिँ हिजो पाहुना आउनुभएको थियो, अहिले चाहिँ हेल्पपोस्ट जाइसक्नुभयो। कोपा ज्ञानेन्द्र कुमार राई होइन कोपा हुनुहुन्छ, कोपासँगैको साथीभाइहरू हुनुहुन्छ। अब हामी त चिनिँदैन, यहाँ त आफ्नो गाउँघरको कोपा मात्रै चिनिन्छ, यत्रो ग्रुपमा पनि अरू चाहिँ खासै चिनिँदैन होइन। अनि यो चाहिँ हिजो लिएर आउनुभएको रहेछ कोपा कोमा। अनि साइडमा म्यामहरू हुनुहुन्छ, उहाँहरूलाई त चिनिनौँ। अनि यहाँ नै कोपा हुनुहुन्छ। यो चाहिँ विशेष गरेर आज कोमालाई पनि थाहा रहेछ। अनि यो बनाउनु भएको चाहिँ यो चाहिँ कोपाले कोमालाई सरप्राइज दिनुभएको अरे, अघि बिहान ल्याएर देखाउनु हुनुहुन्थ्यो, यस्तो ल्याउनु भएको। उहाँ चाहिँ अब थाहा पाइसक्नुभयो होला होइन कुन पदमा हुनुहुन्छ भनेर। सो भिडियो बनाइदिएको नि यसो कोपाहरूको फोटोको चट्टसँगले होइन, भरे बेलुका एकदम रमाइलो हुनेछ। यहाँनिर कोपाहरू चाहिँ स्वास्थ्य चौकी जाइसक्नुभयो। यो चाहिँ पोहोरतिर पोहोर ल्याउनु भएको, त्यो चाहिँ यसपालि ल्याउनु भएको होइन। अनि टल्किने रहेछ हौ साथीहरू। र हाम्रो गाउँघर चाहिँ यस्तै छ। यहाँ पारी यहाँ सुँगुर बनाइसकिसक्यो। ल त साथीहरू, आजको स्वास्थ्य चौकीमा के कस्तो हुन्छ भन्दा पनि हामी चाहिँ चाँडै पुगेर चाँडै फर्किनु पर्ने हुन्छ, किनभने यहाँनिर पाहुनापातलाई खानापिना पनि पकाउनु पर्ने हुन्छ। विशेष गरेर अब सानोतिनो काम चाहिँ हामीले छोरी मान्छेले गर्नुपर्ने हुन्छ। अनि अब ठुल्ठुलो भान्साहरू चाहिँ विशेष गरेर हामीले पर्दैन, के भन्छ बाबाहरू दाजुहरूले बनाउनुहुन्छ, छोरा मान्छेले बनाउनुहुन्छ। विशेष गरेर हामी सानोतिनो अचार बनाउने, चिया पकाउने, यताउता गर्ने, मालमात्ता धुवाइधुई गर्ने चाहिँ हाम्रो जिम्मामा हुनेछ साथीहरू। सो त्यही कारणले चाहिँ हामी चाहिँ अलिक चाँडो गएर अनि चाँडै जचाएर चाहिँ फर्किनु पर्ने हुन्छ। सो त्यही भएर हामी चाहिँ जान लागेको, के कस्तो हुनेछ हेर्दै गर्नु है त साथीहरू।
ऊ त्यहाँ खोर
शिकार आयो। केरा चाहिँ केरा हो कि मटर हो? यो केरा हो।
हेर मटर हो।
आयो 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 है आयो है आयो है आयो है आयो है आयो है। अनि भरे अब कराईमा पाक्नु पर्ने। अनि आमै हजुर बनेर आयो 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 आयो।
थुत्ना जोटेको फेरि छोड यार।
यसो आउने जाने पाहुना हामीलाई पनि भने जस्तो हुने गएको थिएँ, भागेर वित्यास गरेको त मासु अमिलो हुने भयो।
सुँगुर पक्रिन सकेन, म पनि पक्रिन्थेँ होला हौ सुँगुर।
ए पक्राउन छुनुहुन्छ के खानु नभए पनि। सुँगुर भागेर बिजोग भयो है हाम्रो। पुछारमा समाउनु न बाबा, पुछारमा। आमा
म होइन, हामी उँभो निक्ल्यौँ कि त्यहाँ बनाएर भयो होला। नेट त्यहाँ रबिनलाई सोध्नु पर्छ। भयो होला, भयो।
आमा बाबै खान्छ है।
हामी यहाँ अहिले फ्युज हालेर यहाँ झर्दैछु।
यो भागेर भागेर पनि सुख त पाएको भए पो। पाहुना पनि हुनुहुन्छ दुईजना, दुईजना पाहुना हुनुहुन्छ। कोपाहरू चाहिँ विशेष गरेर जाइसक्नु भएको छ।
हजुर हस्।
आमा लु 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 लगाइदिनु न, लगाइदिनु लगाइदिनु लगाइदिनु, लु त लु।
कसले पर्दैन पर्दैन। कस्तो कुरा मरी मरी।
कात हालेर बोक्नुहुन्छ अरे शर्मिला बाबाले सुँगुर। अँ बोक्नुहुन्छ अरे।
दम हुनु पर्यो नि त दम साथीहरू।
लु लु घिसाउनु हुँदैन बाबा, छेर्छ। घिसाको सुँगुरको मासुले त छेर्छ पनि।
त्यो बोसो धेरै खायो भने चाहिँ छेर्छ होला।
होइन, घिसाकोले छेर्छ, याद गर्नु।
बलै दिन्छ अनि।
ज्यान त खतरा हुनुहुन्छ त।
चिप्ल्यो नि त अनि।
कान्छाले चाहिँ नसा भएको
ल साथीहरू हामी चाहिँ लाग्यो है अब सर गाडीमा जानुपर्ने। आज त एकदमै राम्रो फेसिलिटी छ हो, फेरि कोपाहरूले दिनुभएको।
खुसीलाई चाहिँ होइन भरे केही देखा पऱ्यो भने बिहान जाँदा त्यता
हामी चाहिँ लाग्यो साथीहरू अब स्वास्थ्य चौकीतिर, स्वास्थ्यलाई जाँच गर्नलाई।
चौकी
राम्रो छ।
राम्रै छ।
र यो चाहिँ सुँगुर बनाउँदैछ, हामी चाहिँ हिँडेको।
माली दिदी कता जानुभयो त? माली दिदी
ल आज भने चाहिँ होइन यस्तो राम्रो के भन्छ स्वास्थ्य शिविरमा हामीलाई त के भन्छ यो सेवा सुविधा नि के विधि है, राम्रो राम्रो सरकारी गाडीमा चढेर चाहिँ
चल्नु न पछाडि पछाडिबाट टान्ने छ त।
सरकारी, हामी सरकारी नै हो नि त।
हेरेर आउनु पऱ्यो।
हामी चाहिँ जाँदैछौँ। आज चाहिँ
ए राजकुमार कविता चाहिँ खै लिएर आउँछ होला।
आउँछौँ। अहिले हामीले उयो गर्दै गर्दा आइपुग्यो भने भइगयो त होइन।
सरकारी गाडी, यो सरकारी गाडी हो
पानी खानु है, पानी पानी पऱ्यो म त जुत्दैन।
पानी पिउनु है।
मलाई त कति
ल लाग्यो हामी चाहिँ स्वास्थ्य।
गाडी चाहिँ माथि चौरमै हाल्नु पर्ला, फेरि तल गयो भने फेरि गाली गर्छ
नापिहाल्छ हौ।
होइन?
हुन्छ।
घुम्छ भाइ तल ग्राउन्डमै हुँदा भइहाल्छ।
हेलो, हामी आउँदैछौँ उमा, त्यो तल बसिराख न चौरीमा त उमा है। हामी गाडीमा आउँदैछौँ।
मान्छे कति भयो?
ऊ त तल्लो बाटो, तल्लो हस्पिटल थाहा छैन तल हौ, त्यहाँनिर आएर बसिराख्नु न, हामी गाडीमा आउँछौँ। हो रानीका त्यसो उताएर बसिराख्नुहुन्छ।
यो पानी खाँदा हुन्छ भाइ?
हुन्छ हुन्छ।
त्यो धेरै पानी आमा यतै आउनुहुन्छ कि उता फिर्किनुहुन्छ?
पिउनु न बाबै, चपाउनु त मिल्दैन।
यतै आउनुहुन्छ? उता जान भ्याउनुहुन्न।
हामीले
अनि कहाँ हामी हिँडेर जानु सक्नुहुन्न नि त।
धेरै कमजोरी हुनुभयो रहेछ नि अहिले त है।
लामा उता काठमाडौँबाट काठमाडौँतिर कुदाएको भन्दा त यता कुदाउनु राम्रो होला है भाइ गाडी त।
कच्चा बाटोमा चाहिँ
अनि घाचा घुचु गर्छ नि त।
राम्रो एक्सर्साइज हुन्छ,
उता त अनि अब गाडी कुदाएको जस्तै हुँदैन होला, सन्न हुन्छ। यता त होइन त घाचा घुचु।
गाता गुज्जो गन्डी यताउता हल्लाइ हल्लाइ गर्छ नि त।
हजुर अनि हेर
एक्सर्साइज पुग्छ होइन,
यहाँदेखि बेलुका हिँड्दा त मरिन्छ।
गाडी त्यो अब यो तपाईँहरू नि होइन, यो गाडीमा हिँडिरहँदा जिउहरू दुख्छ नि त, यता हिँड्दा चाहिँ घाचा घुचु गरेर जिउहरू सबै तपाईँहरूको तनक तुनुक हुन्छ।
त्यो चाहिँ आराम हुँदैछ।
लेभलमा छ नि।
एक्सर्साइज हुन्छ।
हजुर जिउलाई महसास हुन्छ नि त।
लकडी त टन्नु।
एकछिन हेरेर जाउँ है भाइ।
लोकल हान्नुभयो होला नि। ल हामी चाहिँ यसमा आयौँ। नातिनी नै देखाउनु पर्छ। ल यहाँ पनि गाडी आइसकेको रहेछ। ल जाउँ। ल साथीहरू यति चाहिँ यहाँनिर हामी चाहिँ हेल्थ पोस्टमा आइसकेको। यहाँ डाँडामाथिबाट यो चाहिँ उयो गरेको। अनि यतिजना भर्खर आउनु भएको रहेछ, खासै आउनुभएको रहेछ। यहाँनिर सम्मान गर्ने कार्यक्रम पनि भएको रहेन रहेछ। हामी चाहिँ अब यहाँ डाँडामाथिबाट म चाहिँ यसो भिडियो बनाउनु पऱ्यो भने अलिकति अब हामी यहाँ मुनितिर झर्नेछौँ है। अनि के कस्तो हुन्छ थोरै थोरै भिडियो क्लिक गर्नेछु है त साथीहरू। ल हामी चाहिँ स्वास्थ्य शिविर आइसकिसकेको। र अब हामी चाहिँ त्यहाँनिर हल्का पसेर चाहिँ चेक जाँच गरेर चाहिँ भर्खर भर्खर सुरु छ। हामी चाहिँ पहिले नै फर्स्टमा आएकोले गर्दा चाहिँ थोरै छौँ। मेरो सब्सक्राइब पनि थोरै छ साथीहरू। अनि यसो एक दुईजनाले हेऱ्यो भने लाज लाग्छ नि, भएर बनाउनु मन लाग्दैन मलाई भिडियोहरू। ल है सबै स्वास्थ्य कर्मीहरू हुन्।
यो दूर दराजको ठाउँ अगाडि नगरपालिका वडा नम्बर 9 निर्मली डाँडामा स्वास्थ्य शिविर सञ्चालन गर्न आउनुभएका सम्पूर्ण
म चाहिँ अगाडि बस्छु ल शर्मिला, तिमीसँग।
कतिखेर आइपुग्यो?
टोलीहरूलाई हार्दिक स्वागत गर्दै आजको यो कार्यक्रमलाई म औपचारिकता दिने अनुमति चाहन्छु।
अघि नै
र हामीले अगाडि नै हजुरहरूलाई र गाउँवासीहरूलाई सूचित गरिसकेका छौँ। आज चाहिँ हामी विशेष गरेर महिलाहरूको पाठेघर सम्बन्धी र स्तन क्यान्सर सम्बन्धी समस्याहरूको विशेष गरेर यहाँ स्क्रिनिङ गर्ने काम हुनेछ र त्यस पछाडि हामी यो कार्यक्रमलाई यो औपचारिक कार्यक्रम पछाडि हामी यो कार्यक्रमतिर प्रवेश गर्नेछौँ। र आजको यो एक दिने निशुल्क स्वास्थ्य शिविरको सभापतिको आसन ग्रहण गरिदिनुको लागि यसै वडाका वडाध्यक्ष श्री दिनेश कठेतज्यूलाई म सभापतिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक निमन्त्रणा गर्दछु। ताली लाएर उहाँलाई स्वागत गरौँ। र आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि संविधान सभाका सदस्य पूर्व माननीय समिता कार्की अस्मिताज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक निमन्त्रणा गर्दछु। त्यसै गरी आजको यस कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी साहब ज्ञानेन्द्र राईज्यूलाई अगाडि मञ्चमा आएर विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक आमन्त्रण गर्दछु। उहाँ खोटाङ जिल्लाबाट प्रहरी सेवामा रहेर उच्च पदमा पुग्ने व्यक्तित्व पनि हुनुहुन्छ। म आज उहाँलाई स्वागत गर्न पाउँदा म अत्यन्त खुसी छु। हाम्रो स्वास्थ्य चौकीका बहिनीहरूले फुल लगाएर उहाँलाई स्वागत गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनुको लागि भक्तापुर क्यानसर अस्पतालका कार्यकारी निर्देशक डाक्टर उज्जवल चालिसेज्यूलाई अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यो अत्यन्त दूर दराज ठाउँमा आएर यसरी हामीलाई सेवा दिनुभएकोमा उहाँहरूप्रति हामी अत्यन्त आभारी छौँ। त्यसै गरी आजको यस कार्यक्रममा भक्तापुर क्यानसर हस्पिटलका प्रमुख अस्पताल प्रशासक राजाराम तजलेज्यूलाई पनि मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक निमन्त्रणा गर्दछु। त्यसै गरी हाम्रो यो स्वास्थ्य चौकीमा आएर हामीलाई स्वास्थ्य सेवा उपलब्ध गराउनुहुने भक्तापुर क्यानसर अस्पतालका स्टाफहरूको म क्रमशः नामावली म यहाँ वाचन गर्न चाहन्छु र उहाँहरूलाई पनि यथास्थानमा उठेर आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र बहिनीहरूलाई हामीसँग भएको उपलब्ध भएको फुलमालाले स्वागत गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
ताली नै बज्दैन त हौ।
म क्रमशः नाम पढेर सुनाउने अनुमति चाहन्छु। प्रमोद राज ढकालज्यू, त्यसै गरी आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डाक्टर एलिजा श्रेष्ठज्यू आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डाक्टर आशुतोष शाहज्यू, त्यसै गरी डाक्टर सरला कोजुज्यू आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। बहिनीहरूले अगाडि नै गएर फुलमाला लगाइदिनु होला।
नउठ न,
त्यसै गरी रिता श्रेष्ठज्यू अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रोशनी बज्राचार्यज्यू आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राजमती गोसाईज्यू आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जेनी कुस्माज्यू आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
पछाडिबाट भयो मेरो त भिडियो चाहिँ है।
त्यसै गरी रोजिना तजलेज्यू आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नारायणी प्रजापतिज्यू आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी स्वरूप प्रजापतिज्यू आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी क्रमदारीज्यू अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी रमेश छुवाजुज्यू आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चम्पा कुसुमा राईज्यू यहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक निमन्त्रणा गर्दछु। त्यसै गरी चण्डेश्वरी तजलेज्यू अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक निमन्त्रणा गर्दछु। त्यसै गरी म अब क्रमशः हाम्रो वडा कार्यालयका वडा सदस्यज्यूहरूको पनि म आसन ग्रहण गराउने अनुमति चाहन्छु। वडा कार्यालयको तर्फबाट वडा सदस्यज्यूहरू आज म यहाँ देखिरहेको छु। जितमाया विकज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्छु। त्यसै गरी अन्य वडा सदस्यज्यूहरू पनि उपस्थिति भएको खण्डमा म आसन ग्रहण गराउने नै छु। त्यसै गरी आजको यस कार्यक्रममा स्वास्थ्य चौकीका प्रमुख सङ्गीता राईज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। सङ्गीता राईज्यू स्वास्थ्य चौकी प्रमुख हुनुहुन्छ। त्यसै गरी म क्रमशः अन्य महानुभावहरूलाई आसन ग्रहण गराउने अनुमति चाहन्छु। यसै वडाका समाजसेवी धनकुमार राईज्यूलाई अगाडिमा आसन ग्रहण गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी जगतजङ राईज्यू यथास्थानमा आफ्नो अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी प्रदीप लुइटेलज्यू यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
घरको मुख जाँच, स्तन परीक्षण, स्तनको अल्ट्रासाउन्ड र जनरल क्यान्सर परीक्षण शिविर औपचारिक रूपमा उद्घाटन भएको जानकारी गराउँछु। हस्त, धन्यवाद।
कार्यक्रम सञ्चालकज्यू र यसै वडाका भर्खरै उहाँ नयाँ हुनुहुन्छ आदरणीय सचिव ध्रुव राईज्यू र त्यसै गरी यसै कार्यक्रमका सभापतिज्यू र त्यसै गरी यसै कार्यक्रमका प्रमुख अतिथिज्यू र त्यसै गरी यो भक्तापुर क्यानसर अस्पतालद्वारा निशुल्क पाठेघर मुख जाँच र स्तन परीक्षण र स्तनको अल्ट्रासाउन्ड र जनरल क्यान्सर परीक्षण शिविरलाई महत्त्वपूर्ण यो निर्मल डाँडामा आवश्यकता छ र मैले यो दिनुपर्छ यो then भनेर हाम्रो आदरणीय बाजे, म त्यसरी चिन्छु उहाँलाई, मेरो बाजे हुनुहुन्छ उहाँ ज्ञानेन्द्र कुमार राईज्यू र उहाँका सम्पूर्ण उहाँसँग समस्त रूपमा यो आज निर्मल डाँडामा उपस्थित हुने भक्तापुर क्यान्सर अस्पतालमा काम गर्नुहुने सम्पूर्ण आफ्नो ओहदामा रहनुहुनेलाई पनि म स्वागत र मेरो नमस्कार टक्राउन चाहन्छु। यसो भन्दै विविध यो निर्मल डाँडामा रहनुभएका आफ्नो पार्टीका प्रतिनिधिज्यूहरू र त्यसै गरी सुरक्षाकर्मीका प्रतिनिधिज्यूहरू, यसै हस्पिटलका सम्पूर्ण स्टाफज्यू र त्यसै गरी यसै वडाका जनप्रतिनिधिज्यूहरूमा फेरि पनि म नमन गर्न चाहन्छु। र यो शिविरको लागि धेरै बोल्न चाहिनँ मैले, किनभने समय पनि छोटो छ। अब कतिपय यो निर्मल डाँडावासीका हाम्रा जो जो पीडामा हुनुहुन्छ, जो जो चाहिँ यहाँ इच्छुक र जान्न चाहेर आउनुभएको छ, उहाँहरू कति बेला चाहिँ हाम्रो यो शिविर सुरु हुन्छ र सञ्चालन हुन्छ, हामी त्यसमा समावेश हुन पाए हुन्थ्यो भनेर तपाईँहरूको कौतूहलता हुनसक्छ र तपाईँहरूको इच्छा हुनसक्छ। हामी त्यसमै हजुरहरूलाई समावेश।
धेरै धेरै
बोल्नुहुने।
धन्यवाद दिन चाहन्छु। र उपस्थित भक्तापुर क्यानसर अस्पतालबाट आउनुभएका हाम्रा कर्मचारी साथीहरू, डाक्टर साथीहरू र उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरूमा म राजाराम तजलेको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। साँच्चै हामीले यो भक्तापुर क्यानसर अस्पतालले यो महिलाहरूमा हुने पाठेघर क्यान्सर र स्तन क्यान्सर सम्बन्धी धेरै बिरामीहरू क्यान्सर अस्पतालमा आएको भएर अनि सम्बन्धित विशेषज्ञहरूले यदि गाउँ गाउँमा गएर स्क्रिनिङ कार्यक्रम गर्यो भने यो खर्च अति खर्च रोग भयानक रोगबाट बच्न सकिन्छ भन्ने उद्देश्यले हामी 12 घन्टाको लामो दूरीबाट यहाँ हजारौँको गाउँमा आएको छु। र हामी आज जति पनि उपस्थित यहाँ महिलाहरू, दिदीबहिनीहरू अनि अरू पुरुष दाजुभाइ दिदीबहिनीहरूमा पनि यो अल्ट्रासाउन्ड सेवाबाट पनि हामी यो सेवा पुर्याउँदैछु र उहाँहरूले लाभ लिनुहुन्छ भन्ने हामी आशा गर्दछौँ। हामी आएको उद्देश्य एउटै छ कि आज आएर यहाँहरूबाट चाहिँ त्यत्रो टाढा काठमाडौँ अथवा सदरमुकाम दिक्तेलमा जान नपर्ने गरी हामी स्क्रिनिङ कार्यक्रमको लागि आएका छौँ। र यहाँ अहिले हाम्रो म्यामहरूले भन्नुभयो यो रोग लुकाउने चिज होइन, हामीले रोगलाई हामीसँग केही छ कि भन्ने मात्र हो, डराउनु पर्ने अवस्थै हुँदैन। किनकि हामीले यो टाउको दुख्या जस्तैको यो उपचार प्रविधि हो अथवा स्क्रिनिङ प्रोग्राम हो। हामीले त्यो जिउमा के कस्तो चाहिँ रोगहरू छ नहुन पनि सक्छ, तर भए तापनि हामीले त्यसलाई चाहिँ साधारण औषधि खाएर निको हुन सक्छ, त्यही उद्देश्य हो। यदि हामीले यो अवसरलाई यहाँहरूले गुमाउनु भयो भने भोलि क्यान्सर लागेर हाम्रै अस्पतालमा अथवा नजिकको क्यान्सर अस्पतालमा जानु पर्यो भने धेरै नै भयावह हुन्छ, जसले हामी अन्तिम अवस्थामा आफूले धेरै पीडा भएपछि मात्र अस्पताल गइन्छ। त्यो जाँदाखेरि हामीले बचाउन सक्ने अवस्थामा हुँदैन। त्यसो भएकोले त्यो कुनै पनि बिरामी, कुनै पनि परिवारमा एउटा क्यान्सर बिरामी देखियो भने त्यो परिवारमा कति पीडादायी हुन्छ, आर्थिक रूपमा धेरै चाहिँ खर्चिलो हुन्छ र पछि मृत्युवरण पनि हुन सक्ने भएकोले हामी यो क्यान्सर रोगमा सचेत हौँ र अन्य रोगहरूमा पनि सचेत हुने हिसाबले हामीले यहाँहरू समक्ष आएको र आज हामी यो शिविर सञ्चालन गर्दैछु। यसको लागि चाहिँ वडा कार्यालय विशेष गरी हाम्रो ज्ञान कुमार सरले एकदम समय दिनुभयो, उहाँहरूको लागि धन्यवाद व्यक्त गरेँ। मेरो छोटो मन्तव्य यति पुरा गर्छु। धन्यवाद।
धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू तथा वडा सचिवज्यू, वडा अध्यक्षज्यू, संविधान सभा सदस्यज्यू, ज्ञानकुमार सर, त्यस्तै हाम्रो इन्चार्ज म्याडम, सबैजनालाई, उपस्थित सबैजनालाई नमस्कार।
उज्जवल चालिसे भन्नुभयो नि,
म डाक्टर उज्जवल चालिसे, हामी भक्तापुर क्यानसर अस्पतालबाट आएका छौँ। यो क्यानसर अस्पतालको डाक्टरहरू किन यहाँ आउनु पऱ्यो गाउँमा भनेर तपाईँहरूले सोच्नुभयो होला। कुरा चाहिँ साधारण छ। के छ भने अब रोग पत्ता लगाउनु पनि हामी आएको हो र रोग पत्ता लगाउन सकिन्छ, रोगको बारेमा बुझाउन सकिन्छ होइन, अनि जाँचहरू यसरी सजिलै गर्न सकिन्छ भनेर साक्षात्कार पनि गर्न आएका हौँ होइन। अब क्यान्सर एउटा अलिकति नराम्रै डेन्जरै रोगको रूपमा सबैले मान्नुहुन्छ, तर यो चाहिँ सुरुमा एकदमै साधारण किसिमले देखिन सक्छ होइन, नदेखिन पनि सक्छ, त्यो भित्रभित्रै चाहिँ रोग बढेको हुनसक्छ। त्यो कुरा चाहिँ हामीले यसरी नै साधारण चेकअपहरूबाट नै पत्ता लगाउने हो। आज हामीले के के गर्छौँ भन्दाखेरि प्याप स्मियर टेस्ट गर्छौँ, अल्ट्रासाउन्ड टेस्ट गर्छौँ होइन, महिलाको चाहिँ त्यो अङ्गहरूको जाँच गर्छौँ। त्यसमा चाहिँ अब क्यान्सरको कुनै लक्षण छ कि, पछि गएर क्यान्सर हुन सक्ने अवस्थाहरू छ कि, अथवा अरू पनि रोगहरू केही छ कि भनेर चाहिँ त्यो कुराहरू हामी हेर्न सक्छौँ। अब त्यो गर्नको लागि चाहिँ हामीसँग एकदमै अनुभव प्राप्त हाम्रो टोली छ, सिस्टरहरू, र यही रोगको चाहिँ विशेषज्ञ चिकित्सक हाम्रो डाक्टर एलिजा सँगै हुनुहुन्छ। त्यस्तै यो अल्ट्रासाउन्ड गर्नको लागि हामीसँग विशेषज्ञ।
भनाइहरू राखिदिनुको लागि म हार्दिक निमन्त्रणा गर्दछु।
ताली बजाउ न हौ, मेरो त एउटा हात यहाँ छ र पो त।
धन्यवाद। सोझी भन्ने कि अब सजी भन्ने होइन। अब हाम्रो एक त जब स्ट्याटसले यो यसरी बोल्नु त आउँदैन हामीलाई, अब कसरी बोल्ने होइन। अब त्यसैले फेरि यहाँहरूको भ्रम पनि नजाओस्, यो एसएसपीले त यस्तो ल्याउनु सक्दो रहेछ, यो पावर रहेछ, त्यस्तो होइन।
त्यो दिमाग खराब हौ, यत्रो बेर भिडियो गरेको थिएँ,
यसै यो पावरको कुरा पनि नगर्नु होइन। म अब चाहिँ जति पनि यहाँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबै नातागोता सबै मावली सबै हुनुहुन्छ कि उहाँहरू कै म एकजना चाहिँ होइन, एकजना मावलीहरूकै हाम्रो दिदीबहिनी दाजुभाइ काका बडा सबकै एउटा छोरा हो होइन।
भिडियो मात्रै गरेछु, अन चाहिँ गरिनँ रहेछ।
तपाईँहरूकै एकजना म पनि तपाईँहरूकै एउटा सदस्य हो। त्यसैले मलाई एसएसपी भनेर चाहिँ ठुलो मान्छे होइन भन्दा पनि म तपाईँहरूकै एउटा सदस्य, तपाईँहरूभित्रकै एउटा चाहिँ हामी एउटै लेभल हौँ है। म ड्यासबोर्डमा म यहाँ जुन भन्दा पनि म ड्यासबोर्ड बस्नुभन्दा पनि म यता बस्नु रमाउँछु कि, तर दोषजीले बोलाइहाल्नुभयो है। त्यसैले अब हामी फेरि मैले फेरि पनि भने हाम्रो यसरी बोल्ने त्यो स्ट्याटस, हाम्रो यो जब स्ट्याटसले पनि आउँदैन क्या, के के बोलिन्छ बोलिन्छ। त्यसैले म समयलाई यसलाई समय लिँदिनँ। अब यहाँहरूको यो कार्यक्रम सञ्चालन चाँडै होस् भन्ने साथ तपाईँहरूको स्वास्थ्य सम्बन्धी चाहिँ राम्रो होस् भन्ने हिसाबले मैले चाहिँ यति क्लोज गरेँ। धन्यवाद, thank you.
धन्यवाद। वरिष्ठ प्रहरी परीक्षक तथा एसएसपी ज्ञानेन्द्र राईज्यू, उहाँले आफ्नो छोटो मन्तव्य राखेर बिदा भइसक्नु भएको छ। र आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय पूर्व माननीय अस्मिता कार्कीज्यूलाई, सविता कार्की अस्मिताज्यूलाई आफ्नो भनाइहरूको लागि म हार्दिक निमन्त्रणा।
हाम्रो
खोटाङ जिल्ला अत्यन्तै दुर्गम जिल्ला हो भन्ने चाहिँ नेपालमा पहिले हाम्रो सडक नआउँदा दुर्गममै गनिएको थियो। अहिले मध्य पहाडी लोकमार्गले गर्दा अलिकति केही सुगम भएको छ कि भन्ने कुरा त हो। तथापि पनि हाम्रो एउटा गाडीहरू आयो भनेदेखि दुई चारजना नखटी गन्तव्यमा पुर्याउन सकिँदैन, अझै पनि दुर्गमकै अवस्थामा गुज्रिरहेका छौँ। तथापि पनि अब यो ठाउँमा हाम्रो आदरणीय ज्ञानेन्द्र कुमार राईज्यू चाहिँ जन्मनुभयो र उहाँ अहिले नेपाल प्रहरीको एसएसपीमा हुनुहुन्छ। उहाँले मलाई सम्पर्क गरेर एउटा महिला सम्बन्धीको, विशेष गरी महिला सम्बन्धीको र पुरुषको पनि जनरल चेकअप गरौँ र भक्तापुर क्यानसर अस्पताल नेपालकै ठुलो क्यान्सरको चाहिँ अस्पतालमा म समन्वय गर्छु र त्यहाँबाट चाहिँ एउटा टिम, शिविरको टिम सञ्चालन गर्नेछु भन्ने जुन उद्देश्यका साथ।
जाऊ है शर्मिला। हो हजुर, भिडियो बनाएदेखि फोटो, फोटो कि भिडियो? फोटो। शर्मिला यहाँ ताना ताना यो
छिटो गर्नुहोस् है, रिल सकिन्छ, यहाँ फेरि उपचारमा लागिहालौँ अब।
जाउँ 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 जाउँ। ल जाउँ, हामी चाहिँ जाउँ। ल सक्यो। भिडियो बनाएको। ल हामी चाहिँ फर्केको अब। ल जाऊँ न हौ, भोक लागेर कस्तो आन्दा चुटेन, बेलुका भात नखाएको।
ल साथीहरू, हामी चाहिँ हैन हेल्पर्सबाट आएर चाहिँ यहाँनिर खाजाको लागि के भन्छ फर्सी काटेर तयार भइसक्यो। अनि अब यो फर्सीलाई चाहिँ उसिनेर चाहिँ खाजा बनाउनुपर्छ, किनभने यो हाम्रो गाउँघरमा खाने हाम्रो अर्ग्यानिक खाजा हो। अनि यहाँनिर इस्कुस पनि पाकिसकेको छ, यानि कि हाम्रोतिर चाहिँ यसलाई करेला भनेर भनिन्छ। यसलाई चाहिँ तिते करेला होइन, इस्कुस करेला भनिन्छ। यसलाई चाहिँ एकदमै राम्रो हुन्छ खानलाई, स्वास्थ्यको लागि पनि। सो यहाँ चाहिँ अनि आलु पनि पाकिसकेको छ। अनि जति पनि आउनुहुने पाहुनालाई चाहिँ हाम्रो चाहिँ खाजा यस्तो छ साथीहरू है। र यहाँनिर फर्सी पनि अलरेडी पाकिसकेको छ र अब सबै पाहुनाहरू आउनुहुनेछ। सो हामी उहाँहरूलाई यही दिनेछौँ खाजाको रूपमा चाहिँ होइन। यहाँ चाहिँ अब तरकारीको लागि चाहिँ प्याजहरू काटेर अनि भेजिटेबल कौलीहरू काटेर रेडी हुँदैछ साथीहरू। सो हजुरहरूले देख्नु सक्नुहुनेछ है भन्नुपर्छ। अनि यहाँ चाहिँ अब नातिनीले दाल उसिन्दै हुनुहुन्छ। म चाहिँ हल्का काम पनि गर्दैछु, क्यामेरा मात्रै तेर्साको भन्नुहुन्छ होला, तर मेरो पनि काम छ र थोरै थोरै चाहिँ मैले पनि यो भिडियोहरू कलेक्ट गरेको छोटो छोटो, अनि यसलाई चाहिँ मैले जोडेर अलिक लामो बनाउने प्रयास गर्नेछु होइन। त्यही हो। अनि यहाँ चाहिँ दाल बनिँदैछ, तयार हुँदैछ र अब बाँकी के के बन्छ हेर्दै जाउँ।
कोमाको आजको रेसिपी
रेसिपी सिम्पल आलु, मुस्ताङको आलु न यतिको उहाँ 250 लिन्छ, 250 300 लिन्छ।
म आलु खाँदैछु। आज मेरो कान्छी देउरानी आएको, अब भलक गर्नु। अनि आलुहरू पकाउँदैछ, म पनि चाखेको यहाँ, मैले यस्तो जान्दिनँ।
शर्मिला नुन मिठो छ कोमा?
यहाँ सम्झी सम्झिन पनि आउनु भइरहेछ। अनि त्यति भन्नु कि के भन्नु त, देउधाममा पो देउधामको बताइदिनु।
र त रेसिपी आज कोमाको भनेर देखाएको के। अनि तपाईँ के भनिदिनु नि त अनि देउरानीको बारेमा।
अनि यहाँ पकाउँदै भन्नुहुन्छ।
लौ बा लौ, कान्छी देउरानी के के भन्ने भन्नु।
अनि मेरो कान्छी देउरानी मेरो कान्छा देवरको श्रीमती हो।
हजुर,
अनि त्यहाँदेखि यहाँ तरकारी पकाउँछ।
इङ्ग्लिसबाट भनिदिनु न, इङ्ग्लिसबाट भनिदिनु न।
मलाई इङ्ग्लिस आउँदैन, म पढेर लेखेको छैन त मैले त।
ल
गाडी माथि
जहाँसम्म जान्छ अब त्यहाँसम्म पुऱ्याइदिनु पऱ्यो, झर्नु सक्छु कि।
काकाले त उकालो हिँड्छ नि, म सक्छु, मेरो घोडाले गाई घोडाले
जराउ के भन्छ हौ तिमी?
मुस्ताङको आलु होइन त?
अहिले त पानी आएको छैन, झरी आएको छैन, जाडो चाहिँ हुन्छ अलिअलि, जाडोले बेमार।
हजुर।
सो यहाँ चाहिँ पाहुनाहरू आइसक्नु भएको छ, भन्दा नि अघि नै आइपुग्नु भएको। अनि कोमाले चाहिँ बनाउनु भएको थियो मुस्ताङको रेसिपी खालको आलुको चना चाहिँ कोमा यहीँ हुनुहुन्छ। अनि सबै उहाँहरू चाहिँ सबै डक्टर नर्सहरू हुनुहुन्छ। अनि हजुरहरूलाई त मैले सबै देखाउन सकिनँ, मेडिकलमा चाहिँ उहाँहरू सबै डक्टर नर्सहरू हुनुहुन्छ कि। अनि यहाँ चाहिँ फेरि हाम्रो यता पाक्दैछ बङ्गुरको चाहिँ सेकुवा, सेकुवा भन्छ कि के भन्छ, पाक्दैछ, गर्दै हुनुहुन्छ। सो हजुरहरूले देख्नुहुन्छ यो चाहिँ हाम्रो सबै पाहुनाको लागि हो, किनकि हाम्रो लागि भनेर यति टाढादेखि दुःख गरेर आउनुभयो नि त। गाउँमा पनि के सेवा सुविधा दिउँ, के उपचार गरौँ, अब पैसा नहुनेलाई त गाह्रो हुन्छ नि त उपचार गर्न लानलाई। सो त्यो कारणले उहाँहरू आउनुभएको कारणले यता भाइहरू दाईहरू काकाहरूले पनि दुःख गर्दै हुनुहुन्छ। र साथीहरू यहाँ नाच्नुहुने चाहिँ सबै डक्टर नर्स हुनुहुन्छ है। उहाँहरू चाहिँ लगभग 24-25 जना हुनुहुन्छ र हाम्रो गाउँमा चाहिँ सेवा सुविधा दिनुको लागि पाउकष्ट गरेर दुःख गरेर खोटाङसम्म आइदिनु भएको छ। उहाँलाई यही भिडियो मार्फत धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ हामी चाहिँ, हामी सबै गाउँवासीको तर्फबाट। विशेष गरेर धन्यवाद त हाम्रो कोपालाई नै, किनकि कोपा हुनुहुन्थ्यो र नै उहाँहरू यहाँसम्म आउने सम्भावना भयो। कोपाहरू नभएको भए सायद हामीले यो सेवा सुविधा पाउँथेनौँ होला है। सो त्यो कारणले विशेष गरेर कोपा कोमा लगायत सबै कोपा कोमाको परिवारलाई नै हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दछु है।